पक्षमा निर्णय गर्ने, अर्कोतिर अदालत छ, अदालतले जनताका सम्पत्तिहरू लिलामी गर्ने यो दुष्चक्र यो राज्यले चलाइराखेको छ। हामी किसान र मजदुरको पक्षमा यो लड्ने संगठनले हामी नदेखे जस्तो मात्रै अहिलेसम्म गरिराखेका छौँ। हामीले भनेका छौँ, यो सरकारले यो जनताको शोषणको न्यायिक निरूपण गर्नुपर्छ, वैधानिक प्रणालीबाट निरूपण गर्नुपर्छ। हामी यो देशका सबैभन्दा शान्तिप्रिय मान्छे हौँ। हामी यो देशमा शान्ति चाहन्छौँ र हामीले भन्यौँ, साहु महाजनले जुन शोषण गरेको छ त्यो शोषणको न्यायिक निरूपण राज्यले गर्न तयार हुन पर्छ। तर पटक पटक सम्झौता गरेर, पटक पटक कानुन बनाएर, पटक पटक आयोग बनाएर मिटर ब्याज पीडितको आँखामा छारो हाल्ने यो सरकार, अब हामी भ्रमित हुने छैनौँ। अब हामी यो सरकारको आश्वासनमा फस्ने छैनौँ। त्यसैले हामीले भन्यौँ, केन्द्रीय कार्यालयले निर्णय गर्यो, हामी अब जनजागरण अभियान हामीले सुरु गर्नुपर्छ। पहिलो जनजागरणको अभियान अन्तर्गत हामी सबै किसान र मजदुरको घर घरमा पुग्नेछौँ। हाम्रा कमिटीहरू गठन पुनर्गठनको प्रक्रिया अगाडि बढाउनेछौँ, निप्सु अभियान अगाडि बढाउनेछौँ। त्यसपछि स्थानीय जनसङ्घर्षका कार्यक्रम गर्दै हाम्रो शक्तिको मापन गरेर काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गर्ने हामीले निर्णय गरेका छौँ। र सबै यो जनकपुरमा उपस्थित भएका किसान मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आज हामीले बालेको मसाल यो राज्य विरुद्ध विद्रोहको मसाल हो। आज हामीले बालेको मसाल मिटर ब्याजी साहुहरूले गरेको शोषणका विरुद्धको मसाल हो। यो जनकपुर धाममा मात्रै यो निभेर जाने छैन। यो मसाल जनकपुरले बोकेको दिन सिंहदरबारमा आगो नलगाइकन यो मसाल निभाउनेवाला छैनौँ। यो चेतावनी हो। यो देशका भुरे टाकुरे देश विरोधी, जनता विरोधी, किसान विरोधी शासकहरूलाई हो। हामीले देखेका छैनौँ, अहिले सरकारको गृहमन्त्रीले हरेक प्रहरी कार्यालयमा अदालतमा भएका मुद्दाको बारेमा नबोल्नु भनेर उर्जी जारी गर्न मिल्छ? हामीसँग भएको सम्झौताको आधारमा बोल्न पर्दैन। अहिले मिटर ब्याज पीडितहरूलाई अदालतबाट पक्राउ पुर्जी जारी गर्न मिल्छ? हामीसँगको सम्झौता उल्लङ्घन गर्न मिल्छ? अहिले अदालतले फर्जी कागजको आधारमा फैसला गर्न मिल्छ? किसान र मजदुरको सम्पत्ति वैधानिक ढङ्गले खोस्न मिल्छ? मिल्दैन। यो देशमा मिटर ब्याज पीडितहरूको पक्षमा बलियो, रचनात्मक, शक्तिशाली किसान मजदुर आन्दोलन निर्माण भइसकेको छ। एकचोटि हेरुन्, सिंहदरबारमा बसेर मिटर ब्याजी साहुहरूसँग जाँड खाने यो देशका संसदवादी दलका नेताहरूले एकचोटि जनकपुरमा जनतालाई हेरुन्। हाम्रो अपिल छ, एकचोटि हामीलाई हेर्न आवश्यक छ। हाम्रो जनजागरण अभियानका कार्यक्रम हेर्न आवश्यक छ। यो देशका सबैभन्दा उत्पीडित वर्गका आम जनताको मुद्दा बोकेर आज सडकमा गइरहँदाखेरि हाम्रा नेताहरूले आज पक्राउ पुर्जी झेल्न पर्ने, यो देशमा आर्थिक शोषण छ भन्दा हाम्रो जनता जेल जान पर्ने। खबरदार, यो देशमा जेल जाने मिटर ब्याजी साहुहरू नै हो। यो देशमा जेल जान पर्ने विभिन्न भ्रष्टाचारमा फँसेका, भ्रष्टाचार गरेर खाएका राजनीतिक पार्टीका मान्छेहरूले हो। हामी किसान र मजदुर हौँ। हामीले एक पैसा आफ्नो पसिना बिना कहीँ पनि खाएका छैनौँ। यो देशका सबभन्दा इमान्दार मान्छे हौँ। हामी रोड बनाउँदा भ्रष्टाचार गरेका छैनौँ, हामीले टावर बनाउँदा भ्रष्टाचार गरेका छैनौँ। हामी आफ्नो माटो खेलाएर खाने मान्छेहरू हौँ। हामीलाई नजिस्काइयोस्, हामीमाथि हामीलाई नजिस्काइयोस्। खबरदारी गर्न चाहन्छौँ, हामीलाई नजिस्काइयोस्। आजसम्म शान्तिपूर्ण आन्दोलन गर्यौँ, दुईटा दुईटा पैदल यात्राहरू काठमाडौँ गर्यौँ। काठमाडौँमा 442 दिनको केन्द्रित धरना कार्यक्रम गर्यौँ। देशव्यापी शान्तिपूर्ण ढङ्गले अभियान चलायौँ। अब यो राज्यले यी शान्तिपूर्ण अभियानलाई हेला गर्ने हो, कम ठान्ने हो भने हामीलाई पनि थाहा छ, हाम्रा आसिया, हलो, कोदालो, हाम्रा हतियार बोकेर हामी सडकमा निस्केको दिन, हामी सडकमा निस्केको दिन सिंहदरबारमा राज गर्ने मान्छेहरूलाई हाम्रा देहातका गाउँहरू र पहाडका बस्तीहरूमा निषेधाज्ञा जारी गर्नेछौँ।
पक्राउ पुर्जी जारी गर्नेछौँ। त्यसो भएको कारणले आदरणीय अध्यक्षज्यू र महासचिवज्यू बोल्न बाँकी हुनुहुन्छ। हामी देशव्यापी रूपमा आर्थिक शोषण विरुद्ध जनजागरण अभियान सञ्चालन गरिराखेका छौँ। आदरणीय वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको नेता संयोजक सहसंयोजक यहीँ हुनुहुन्छ, भूमि अधिकार आन्दोलनको नेता यहीँ हुनुहुन्छ। यो देशका सुकुम्बासीहरू जुट्न पर्यो, यो देशका वित्तीय शोषणमा परेका सबै लघुवित्तमा फँसेका जनता जुट्न पर्यो, यो देशका मिटर ब्याजमा फँसेका जनता जुट्न पर्यो। यो देशमा एउटा शक्तिशाली किसान र मजदुरको आन्दोलनको आवश्यकता छ। यति कुरा तपाईहरूले सुसूचित भएर आज घर फर्किनुहुनेछ र हामीले।